गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 किसीकोटमा करिब 2 महिना अगाडि कसैले नसोचेको एउटा अचम्मको घटना घट्यो। 15 वर्षका बालक घरबाट एक्कासी 4 दिनसम्म बेपत्ता भए। गाउँमा कोलाहल मच्चियो। लोकबहादुर राणाका 15 वर्षका छोरा नवीन साँझ 6 बजेतिर एक्कासी हराए। गाउँमा हल्लाखल्ला भएपछि सबैतिर खोजी कार्य गरियो। गाउँका सबै मिलेर जताततै खोज्दा पनि उनी भेटिन भने सकेनन्। पछि लामा झाँक्री पनि गरियो, त्यसबाट पनि केही पार लाग्न भने सकेन। फेरि गुल्मीकै चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरका 29 वर्षीय सरस्वती माता सन्तोष शिरीषकोमा हेराउनको लागि त्यहाँ गइयो। त्यहाँ गइसकेपछि उनी केही समयपछि भेटिए। उक्त बेलाको सन्तोष शिरीषसँग गरिएको कुराकानी यात्रा अनलाइन टिभीको युट्युब च्यानलमा यसभन्दा अगाडि राखिसकिएको छ। उक्त भिडियोमा उनले सबै कुराहरू खुलस्त गरेका छन्। त्यसपछि हामीलाई शङ्का लाग्यो, यसको खास कुरा के हो त? कुराको चुरो पत्ता लगाउन उनलाई खोज्दै खोज्दै हामी उनकै गाउँ चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 किसीकोटमा पुग्यौँ। त्यहाँ पुगेर हामीले उनको बारेमा सबै जानकारी लिने प्रयास गर्यौँ। कारणवश सरस्वती माता सन्तोष श्रीसँग भने हामीले भेट्न सकेनौँ। अब अर्को पटक सन्तोष श्रीसँगको कुराकानी पनि हामी छिट्टै प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यसकारण हामीले नवीन र उनको बाबा र मम्मीसँग कुराकानी गर्यौँ। खास के भएको थियो त त्यति बेलाको कुराकानी उनीहरूले खुलस्त पारेका छन्। 4 दिनसम्म हराएका बालक जङ्गलमा बसेर विभिन्न कन्दमूलहरू खाने र घुमफिर गर्ने गर्दथे। सुनझाँक्री भन्नेले उनलाई लगेको पनि उनले बताए। अबको क्रममा प्रस्तुत गर्छौँ उनै नवीन राणासँग गरिएको यो कुराकानी।
त्यो जङ्गलमा बस्दाखेरि घर फर्किनुपर्छ भन्ने तपाईँलाई लागेन?
नै लागेन।
के के सोच्नुहुन्थ्यो त्यहाँ बसेर?
त्यहाँ बसेर डर लाग्ने।
ध्यान गर्नु भएन?
नै।
भगवानको कुनै कल्पना आउँथ्यो कि आउँथेन?
आउँथेन।
केही आउँथेन।
नै।
अनि पछि जब यहाँ लामा आएपछि के के गर्न लगाउनु भयो, के के गर्नुभयो?
यहाँ पछि पूजा गर्ने, जुठो नखाने, टिका लाएर हिँड्ने भन्नुभयो।
यहाँ आएपछि जो सरस्वती माता हुनुहुन्छ सन्तोषजी होइन, उहाँले चाहिँ मैले भेटाउन ठुलो सहयोग गरेँ भनेर हामीसँगको कुराकानीमा भन्नुभएको थियो। त्यसपछि बिचमा पनि त तपाईँलाई हल्लिने यताउति भएको थियो अरे नि हो?
हो।
कहाँ के गर्दाखेरि त्यस्तो भएको थियो?
त्यहाँ
हल्लिने त्यस्तो भएको कहाँ हो, के गर्दाखेरि?
बाटोमा हिँड्दाखेरि।
बाटोमा हिँड्दा हिँड्दै कहाँ, कुन बाटोमा?
उख्रनी बाटो त उख्रनी।
उख्रेनबाट कहाँ कहाँ जाँदै हुनुहुन्थ्यो, कता आउँदै हुनुहुन्थ्यो?
घरतिर स्कुलबाट।
स्कुलबाट घर आउँदाखेरि। अनि के के गर्नुभयो त्यो समयमा?
हल्लिने ठाउँबाट।
हल्लिने भयो। अनि के गरेपछि सन्चो भयो?
रेमी गएपछि।
फेरि रेमी सरस्वती माताकोमै जानुभयो। अनि सरस्वती माताले अरू जस्तो जुठो नखानु, टिका लगाएर हिँड्नु भन्नुहुन्छ, तपाईँ त स्कुल जाँदा पनि टिका लगाएर जानुहुन्छ अरे हो?
हो।
कतिमा पढ्नुहुन्छ?
कक्षा 7मा।
कक्षा 7मा। पढाइमा कतै डिस्टर्ब भएको छ कि छैन यी कुराहरूले?
छैन।
छैन। साथीहरूले के भन्छन् तपाईँलाई?
केही राम्रै।
तैपनि केही भन्ने, डराउने त्यस्तो गर्छन् कि गर्दैनन्?
गर्दैन।
गर्दैनन्। साथीहरूसँग मिल्नुहुन्छ, स्कुल जानुहुन्छ होइन?
नवीनले यस्तो बताएपछि हामीले फेरि उनको मम्मीलाई पनि सँगै राख्यौँ र कुराकानीलाई अगाडि बढायौँ।
6 बजेपछि गएको, घरमा नआएपछि 6:30 बजीबाट खोज्न लागेको, नभेट्टाएर गाउँमा खबर गरेर गाउँतिर आतो झरेर सबैले खोज्यौँ रातभरि। अनि रातभरि पनि केही पनि थाहा भएन। अनि अर्को दिन पनि दिनभरि चाहिँ खोज्यौँ।
हजुर।
सरहरू पनि आउनुभयो विद्यार्थी लिएर, विद्यार्थी सर, गाउँका दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैले खोज्यौँ, कहीँ पत्ता लागेन। अनि हेराउनेपट्टि पनि लाग्यौँ।
हजुर।
हेराउनेपट्टि लाग्दाखेरि जताततै हेरायौँ।
हजुर।
अनि लास्टमा रेमी गयौँ हेराउन। रेमी गएपछि सुनझाँक्रीले लानुभयो, नडराउनुहोस्, बाबुले ज्ञान भर्दैछन् भन्नुभयो।
हजुर।
अनि म फेरि केही पनि नबोलिकन बसेँ। अनि उहाँले बोलाइदिनु भयो छोरालाई।
हजुर।
छोरालाई बोलाइदिएपछि उहाँ बाबु बस्ने कोठा लिप्न पठाउनुहोस् घरमा, अनि नवीन भनेर 3 चोटिसम्म बोलाउन पठाउनुहोस् बुवालाई भन्नुभयो।
हजुर।
अनि त्यसपछि कोठा लिप्न अनि यहाँ लाइन नआएको कारणले मोबाइलहरू सबै स्विच अफ थिए। स्विच अफ भएको हुनाले चाँडै सम्पर्क हुन सकेनौँ।
हजुर।
अनि त्यसपछि मैले हाम्रो दिदी हुनुहुन्छ माथि, दिदीलाई फोन गरेर दिदी यहाँ तल झरिसक्दाखेरि बाबु उहाँ सरस्वती माताले लिप्न भनेको कोठामा आएर सुतेको अवस्थामा भेटाउनु भएछ यहाँ घरमा।
हजुर।
अनि त्यसपछि बाबु यहीँ कोठामा सुतेको अवस्थामा भेटायौँ भनेर उहाँ खबर गएपछि हामीले सरस्वती मातालाई साथमै लिएर आएर यहाँ सरस्वती माताले उसलाई हाम्रो बाबुलाई 4 दिनको दिन भेट्टाएको छोरा बाबुलाई होसमा ठुलो होसमा ल्याउनु भएको थिएन, पुरा होसमा आएको थिएन, अलिकति होसमा ल्याइदिएर फर्किनु भयो।
हजुर।
अनि रातो टिका नटुटाइदिनु होला, अनि सरस्वती माता र सुनझाँक्रीको नाम जपिरहन भन्नुहोला।
हजुर।
अनि अहिले बाबु सानो छन्, अहिले त उतार्न हुन्टो बाबुले सक्दैनन्, अनि तपाईँहरूले पनि सक्नुहुन्न। अहिले 15 वर्ष पुगेर 16 वर्ष अब लाउँछ बाबु माघमा,
हजुर।
21 वर्षमा बल्ल उत्रिन्छ भन्नुभएको छ। अनि 21 वर्षमा के के हुन्छ खै थाहा छैन। अनि गाउँमा पनि धेरै जसोले त राम्रै गर्नुभयो,
हजुर।
एउटा दुईटाले चाहिँ नराम्रो व्यवहार गर्नुभयो।
जस्तो कस्तो व्यवहार गर्नुभयो?
पैसा चोरेर भागेको त्यो खाएपछि आउँछ भन्नुभयो, त्यसमा दुखी छौँ हामी।
हजुर।
अनि 4 दिनसम्म हराएको छोरा अनि उहाँ हेराउँदा जताततै हेराउँदा हेराउँदा लास्टमा रेमी गएर हेराउँदाखेरि उहाँले बोलाइदिएर त्यसरी भेट्टाएर यहाँ ल्याइदिनु भयो। अनि उहाँले यत्र जनताको सामुन्ने यहाँ आएर पनि भन्नुभयो। अनि त्यो पैसा चोरेर गए भए त मेरो छोरा हल्लिन्थेन होला, घरमा नि आउँथेन होला, भन्ने थियो होला यस्तो भयो उस्तो भयो भनेर।
हजुर।
तर उहाँले कि पहिले भन्न पर्थ्यो मेरो छोरा हराउँदाको दिन त्यो यस्तो भयो तेरो छोराले भनेर भन्नुभयो। उहाँका दिनहरू पनि आउलान् मेरो छोरा हराए जस्ता। अनि अरू छोरा भेट्नेमा धेरै खुसी छौँ हामी, तर एक दुईजनाले नराम्रो
त्यो कुराले दुखी हुनुहुन्छ। फेरि जस्तो अहिले त्यहाँ गरिसकेपछि बिचमा पनि बाबु हल्लाउनु भएछ, अनि कसरी ठिक भयो?
अनि त्यही विद्यालयबाट फर्किँदै अवस्थामा बाटोमा आउँदाखेरि हल्लिरहेको छ भनेर खबर आएपछि हामी त्यहाँ पुग्दाखेरि बाबु हल्लिरहेको थियो। अनि उहाँ रेमी सरस्वती मातालाई फोन गरेपछि उहाँले भन्नुभयो यहीँ तुरुन्तै यहीँ लिएर आउनुहोस्, घरमा लगेपछि फेरि यताउता कहाँ गएको कहाँ खोज्नुहुन्छ दुःख हुन्छ भन्नुभयो। हामीले भन्ज्याङ गएर बस जिप रिजर्भ गरेर रेमी पुऱ्याएर ल्यायौँ। अनि उहाँ पुऱ्याएपछि सरस्वती माताले के के गर्नुभयो अनि सन्चो भयो। आजसम्म अझै केही नै भएको छैन,
अहिले चाहिँ ठिक छन् बाबु?
अहिले ठिक छन्।
हजुर। जस्तो कहिले कहिले तपाईँलाई छोरो पढ्न गएको बेलामा अथवा अन्त बाहिर कतै गएको बेलामा केही भयो कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ छोरा भेट्टाएपछि त धेरै जसो त यही छोराको त आउँछ।
तपाईँको दुईटा छोरा र एउटा छोरी होइन?
हजुर
हुन्छ, म अहिले छोराको बाबासँग पनि कुराकानी गर्छु र राम्रोसँग केयर गर्नुहोला। यताउति स्कुल जाँदा आउँदाखेरि पनि यस्तो समस्याहरू दोहोरिन सक्छन् र यो कुराहरूलाई ध्यान दिनुहोला।
हजुर।
बाबुले पनि जे जे गर्न भन्नुभएको छ त्यो कुराहरू गर्नुहोला र अन्यथा नलिनुहोला। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
नवीनको मम्मी पछि हामीले उनको बाबा लुकबहादुर राणासँग पनि कुराकानी गर्यौं।
त्यत्रो 4 दिनसम्म उनी हराए बिचमा होइन, अनि पछि भेटिए, खास के भएको थियो त्यो दिन?
खै खासै त्यति अनुमान सकिएन। अब देउताले भन्छन् हेराउँदाखेरि, अब हेराइ कुराइ गर्दाखेरि लगभग आयो भनेको समयमा यति घन्टामा आउँछ भन्दाखेरि आइपुग्यो।
हजुर।
त्यहाँ विश्वास गरियो उनी उसको माताको भन्ने मलाई अनुभव त्यति छ।
हजुर। जस्तो तपाईँहरूले त धेरै ठाउँमा खोज्नुभयो, त्यति बेला के सोच्नुभएको थियो तपाईँहरूले?
हाल त अब त्यतिखेर राति बिखैमा अर्को जनावर लग्यो कि केही गऱ्यो कि भन्ने चिन्ता लागेको थियो। त्यस्तो भइन्छ। पछि खोज तलास त धेरै गरियो, तर गर्दा भन्दा अब लामा लामा झाँक्री गरेर पनि भेटिएन।
हजुर।
उहाँ मातासित लगेपछि माताले ल्याइदिनु भयो।
हजुर।
यति घन्टामा आउँछ भनेपछि उनीहरूले आए, त्यहाँ ठिक भएको छ अहिले।
अहिले त नियमित रूपमा स्कुल जान्छन्, पढाइमा त्यस्तो केही छैन।
अहिले खासै त्यस्तो छैन। अब त्यही टिकाको उसमा सत्तममा हिँडेको छ, खासै केही भएको छैन।
जस्तो माताले चाहिँ के भन्नुहुन्थ्यो, उहाँ सरस्वती माता सन्तोषजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ?
उहाँले त अब सुनझाँक्री लाखा सुनझाँक्री हुन् देउताले हो, अरू केही होइन भन्नुभयो। अब ठिक हुन्छ, आफै उतार्नु सक्छ भन्नुभयो। अब सकेसम्म आफै उत्रे राम्रो हो, नभए अब खासै त्यस्तो अब अप्ठ्यारो पऱ्यो भने आफै नै उतार्नु सक्नु पऱ्यो भन्ने छ मलाई।
हजुर। त्यसको लागि के गर्नुपर्छ भन्नुभएको छ?
त्यसमा त खासै त्यस्तो खर्च त छैन। त्यही सुनझाँक्रीलाई अब सुनको तिनी त्रिशुल सिसुल गराउनुपर्छ भन्नुभएको छ। अब आफूले सके पार मैले उतारेर छोड्छु भन्ने मलाई पनि त्यस्तो छ।
हजुर। भनेपछि जे होस् बाबुले आफ्नो कामहरू नियमित रूपमा दैनिक रूपमा गर्छन्, त्यस्तो केही पनि छैन, अहिले चाहिँ ठिक छ।
अहिले ठिक छ।
टिका लगाएर हिँड्दा रहेछन्। अघि बाबुसँग पनि कुराकानी गरेँ मैले। हुन्छ, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई।
उनको बाबासँगको यो कुराकानी सँगसँगै हामीले सरस्वती माता भनेर चिनिने सन्तोष श्रीसँग भेटघाट गर्न भने सकेनौँ। अब अर्को भिडियोमा हामीले छिट्टै सरस्वती माता सन्तोष श्रीसँगको कुराकानी पनि लिएर आउनेछौँ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला यात्रा अनलाइन टिभीका अन्य प्रस्तुतिहरू। आजको लागि भने आज्ञा दिनुहोस्। नमस्ते।